6:60 देखि 71 सम्म आज हामी 6 अध्याय भ्याउनेछौँ। अघिल्लो पाठमा हामीले हेरेका थियौँ 41 देखि 59 सम्म चाहिँ यीशु ख्रिस्टको प्रचारको विषयमा हामीले हेरेका थियौँ। र यीशु ख्रिस्टले चाहिँ आफूले आफूलाई जीवनको रोटी म नै हुँ, स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ भनेर चाहिँ के गर्नुभयो, उहाँले त्यो जुन घोषणा गर्नुभयो त्यो सुनिसके पछाडि के भयो भन्दाखेरि चाहिँ यहुदीहरूले के गर्न थाले, गनगन गर्न थाले है। किन भन्दाखेरि चाहिँ येशू ख्रिस्टले के भन्नुभएको थियो, म चाहिँ स्वर्गबाट आएको ओर्ली आएको रोटी म हुँ भन्दाखेरि चाहिँ उनीहरूलाई के भयो, समस्या भयो। किनभने येशूको उत्पत्ति त खालि मरियमको कोखबाट मात्रै भएको होइन, उहाँ त स्वयं स्वर्गबाट आउनुभएको हो भन्ने कुरा नै बाइबलले हामीलाई भन्दछ है। त्यो प्रचारमा चाहिँ येशू ख्रिस्टले के पनि भन्नुभयो भने मुक्ति भनेको चाहिँ कुनै धर्म कर्मबाट आउने कुरो होइन, तर यो के छ, उहाँको व्यक्तिगत बलिदानमा है विश्वास गरेर आउने कुरो हो भन्ने कुरा पनि के गर्नुभयो, उहाँले प्रचार गर्नुभयो। र उहाँले भन्नुभयो जसले मेरो मासु खाँदैन, मेरो रगत पिउँदैन, त्योसँग जीवन हुँदैन भनेर चाहिँ भन्नुभयो। तर यहाँ चाहिँ उहाँले वास्तविक शरीरै खानुपर्छ, वास्तविकै चाहिँ उहाँको रगतै खानुपर्छ भनेर सिकाउनु खोज्नुभएको होइन, तर के छ, उहाँले चाहिँ आफ्नो क्रुसको बलिदानको कुरा गर्नुभएको, जो उहाँ कहाँ आउँछ उहाँलाई विश्वास गर्छ त्यसले जीवन पाउँछ भनेर चाहिँ भन्न खोज्नुभएको हो भन्ने कुरा पनि हामीले प्रष्टसँग हेरिसकेका छौँ। त्यसको सही अर्थ हामीले बुझिसकेका छौँ। त्यसै कारणले येशूले अर्को कुरा पनि प्रश्न पार्नुभयो, मुक्ति भनेको चाहिँ के हो, हामीसँग अहिले नै भएको एउटा अवस्था है, एउटा चाहिँ पदको कुरा हो भन्ने कुरा चाहिँ उहाँले त्यो कुराहरू भन्नुभयो है। उसँग अहिले नै अनन्त जीवन छ भनेको चाहिँ वर्तमानकाल, विश्वास गर्ने बित्तिकै अहिले नै उसँग अनन्त जीवन छ भन्ने कुरा पनि उहाँले के गर्नुभयो अनि भन्नुभयो। र येशूले भन्नुभयो उहाँले मात्रै त्यो जीवन दिन सक्नुहुन्छ र उहाँसँग मात्रै त्यो अधिकार छ भनेर पनि उहाँले त्यो कुराहरू भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। र आजको खण्डहरूमा चाहिँ हामी धेरैजनाहरूले उहाँलाई अविश्वास गरेको, उहाँलाई छोडेर गएको कुरा चाहिँ आजको खण्डमा चाहिँ हामी हेर्नेछौँ। र उहाँले यो गरेको यो प्रचार जुन छ, यो सत्यताको प्रचारको कारणले धेरै मानिसहरूले चाहिँ उहाँलाई छोडेर गएको कुराहरू चाहिँ आजको खण्डमा हामी देख्छौँ। र यूहन्ना 6 अध्यायको यो खण्ड बाइबलकै सबैभन्दा एकदमै दुःख लाग्दो खण्डमध्ये एक हो। येशूको चाहिँ सेवकाईभित्र चाहिँ एकदमै धेरै दुःख लाग्दो खण्ड। र जब येशू ख्रिस्ट चाहिँ आफ्नो सेवकाईको एकदम उचाइमा हुनुहुन्थ्यो अथवा एकदम प्रख्यात हुनुहुन्थ्यो भनेर बुझौँ न, भनेको चाहिँ अब येशू ख्रिस्टले के गर्नुभयो, हजारौँलाई भर्खरै खुवाएर के गर्नुभएको छ, अब प्रचार गर्दै हुनुहुन्छ त्यही हजारौँ मान्छेहरूलाई। भनेको उहाँ एकदम प्रख्यात मान्छे हुनुहुन्थ्यो, हजारौँको भिड उहाँको पछाडि लागेको लागेको थियो। भनेपछि त्यति प्रख्यात भनेको त्यति सेवकाईमा एउटा सङ्ख्याको हिसाबले मान्छेले गन्ती गर्ने हो भने उहाँ त्यति चाहिँ प्रख्यात व्यक्ति हुनुहुन्थ्यो। तर तुरुन्तै के छ, जब उहाँले आफ्नो वचन प्रचार गर्नुभयो तुरुन्तै के भयो भन्दाखेरि चाहिँ त्यो भिडले उहाँलाई छोडेर गयो। तुरुन्तै उहाँको के भयो, फ्यान फलोइङ भन्छ नि अब, अथवा उहाँको चाहिँ पछाडि लाग्ने झुन्ड के छ, घट्दै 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 त्यो चाहिँ एकदमै कममा आइपुग्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र हामीलाई थाहा छ यूहन्ना 6 अध्यायमा सुरुमा हजारौँको भिड छ, तर कम हुँदा हुँदै हुँदा हुँदै पछि 70, 70 पछाडि के छ, अब 12 जनामा आइपुग्छ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र उहाँले जति पनि गर्नुभएका चमत्कारहरू आजसम्म हामीले हेऱ्यौँ, 6 अध्यायसम्म आइपुग्दाखेरि। र यी सबै चिन्ह चमत्कारहरूले के प्रमाणित गर्छ भन्दाखेरि चाहिँ येशू ख्रिस्ट साधारण मान्छे मात्रै हुनुहुन्थेन, उहाँ चाहिँ स्वयं शरीरमा आउनुभएको परमेश्वर नै हुनुहुन्थ्यो भन्ने कुरा यसले प्रमाणित गर्छ। र झन् यूहन्ना 6 अध्यायमा त के छ, उहाँले हजारौँलाई खुवाउनु भयो, त्यस पछाडि उहाँ पानीमाथि हिँड्नुभयो। र यसले त झन् के प्रमाणित गर्छ भने उहाँ त परमेश्वर नै हुनुहुन्छ, परमेश्वर बाहेक कसैले पनि येशूले गर्नुभएको काम गर्न सक्दैन भन्ने कुरा चाहिँ हामी प्रष्टसँग देख्न सक्छौँ। र यी सबै कामहरूले के प्रमाणित गर्छ भने साँच्चै नै उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, शरीरमा आउनुभएको परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर यत्रो कुरा देखेर पनि, आम्ने सामने गवाही भएर पनि के गरेनन्, मानिसहरूले उहाँलाई विश्वास गरेनन्, मानिसहरूले उहाँलाई पछ्याएनन्, तर के गरे, उहाँलाई झन् इन्कार पो गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 60 पदमा।
यसरी लेखेको छ, यसकारण उहाँका चेलाहरूमध्ये धेरैले यो सुनेर भने, यो कठोर वचन हो, कसले यो सुन्न सक्छ र भनेको छ। हेर्नुहोस् है, अब त्यत्रो प्रचार उनीहरूले सुने, अब त्यो के अरे चाहिँ कफरनहुमको सभाघरमा जुन प्रचार उनीहरूले सुने, सुनिसकेपछि के भयो भने अब त्यहाँका मान्छेहरूले भने कस्तो कठोर वचन हो, यस्तो वचन कसले सुन्न सक्छ र भनेर चाहिँ के गरे उनीहरूले त्यो भने। अब यहाँ 60 पदमा भनिएको चेलाहरू चाहिँ, यो चेलाहरू चाहिँ फेरि 12 चेलाहरू होइनन्, यो चाहिँ समग्रमा उहाँलाई पछ्याउने मान्छेहरूको कुरा गरिरहेको हो यो चाहिँ। र उनीहरू सबैजनाले के भने यो त एकदमै कठोर वचन हो है, उहाँलाई पछ्याउने, उहाँको कुरा सुन्ने, उहाँको पछाडि लाग्ने मानिसहरूको विषयमा चाहिँ यहाँ भनिएको छ। र उनीहरू केही समयको लागि के छ, येशू ख्रीष्टलाई पछ्याए, कुनै भौतिक कुरा आर्जन गर्नुको लागि, अथवा खाना पाएको थियो त्यही भएर पछ्याए, अथवा निको भएको थियो अथवा त्यही भएर पछ्याए, अथवा यस्तै विभिन्न शारीरिक कुराहरू र स्वार्थको कारणले उनीहरूले येशूलाई पछ्याए। तर वास्तवमै उनीहरूले मुक्ति पाएका चाहिँ थिएन। र जब येशूले वचन प्रचार गर्नुभयो र भन्नुभयो जीवनको रोटी म नै हुँ, जसले मलाई खान्छ मलाई पिउँछ त्योसँग चाहिँ के छ, अनन्त जीवन छ। तर यो कुराहरू सुन्दा के भयो उनीहरू, अनि उनीहरूलाई ठेस लाग्यो कि गाह्रो भयो यो कुरा, कस्तो के वचन बोल्या होला होइन भनेको उनीहरूले जस्ताको त्यस्तै लिए नि त त्यो कुराहरूलाई। अब हामीले पो सन्दर्भ अनुसार उहाँले आत्मिकी कुरा गर्नुभएको हो भन्ने कुरा हामीले बुझ्यौँ, तर तिनीहरू चाहिँ के थिए भन्दाखेरि भौतिकी जाति थिए। उनीहरूले चाहिँ खालि शारीरिक चिन्ह चमत्कारका कुराहरू र शरीरका कुराहरू मात्रै उनीहरूको ध्यान थियो कि उनीहरूको आत्मा चाहिँ मरेको थियो। त्यही भएर उनीहरूले ती कुराहरू के गर्न सकेन, प्रष्ट रूपले बुझ्न सकेन। येशूले बताउनु खोज्नु भएको आशय चाहिँ बुझेनन् कि उनीहरूले है, जस्ताको त्यस्तै सुने, तर के छ उनीहरूले उद्धार र मुक्तिको कुरा चाहिँ उनीहरूले बुझ्न सकेनन् र उनीहरू नम्र हुन पनि चाहेनन् है। र येशूले बार बार भन्नुभयो, जुन पिताले पठाउनु भएको येशू ख्रीष्टलाई विश्वास गर गर विश्वास गर भनेको भनै गर्नुभयो, तर उनीहरूले भने खालि धर्म कर्मको कुरा गरे। उनीहरूले चाहिँ ल के काम गर्नुपर्छ त अनि हामी मुक्ति पाऊँ भनेर खालि कामको कुरा गरे उनीहरूले, रीतिथितिको कुरा गरे उनीहरूले। उनीहरू नम्र हुन चाहेनन् कि हामीले मुक्ति कमाउन सक्दैनौँ भन्ने कुरा स्वीकार गर्न चाहेनन् उनीहरूले। त्यो कुरा चाहिँ हामी प्रष्टसँग देख्छौँ। र उनीहरूले हामी पापी छौँ, हामीलाई परमेश्वरको उद्धार मुक्तिको खाँचो छ भन्ने कुरा चाहिँ बुझ्न र स्वीकार गर्न सकेनन् उनीहरूले। त्यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र येशूले बार बार प्रष्ट शब्दहरूमा उहाँले कुरा गर्नुभयो, तर उनीहरूले बुझेनन्। किन भन्दाखेरि चाहिँ समस्या चाहिँ यहाँ बुझ्न गाह्रो भन्दा पनि अझै ठुलो समस्या चाहिँ के थियो भन्दाखेरि उनीहरूले स्वीकार गर्न चाहिँ उनीहरूलाई गाह्रो भइरहेको थियो। जे कुरा येशूले बोल्नुभयो त्यही कुरा हामीले स्वीकार गऱ्यौँ भने हाम्रो लागि त्यो गाह्रो हुने छैन। तर जसले स्वीकार गर्दैन, जसले के गर्छ, सुन्न रुचाउँदैन, बुझ्न रुचाउँदैन, स्वीकार गर्न रुचाउँदैन, उनीहरूको लागि जे कुरा पनि के हुन्छ, गाह्रो हुन्छ। र आजको समयमा पनि सत्यता त्यस्तै छ। घमण्डी मान्छेहरूलाई जति सुनाए पनि लाग्छ त? लाग्दैन। उनीहरूको घमण्डले के गर्छ, उनीहरूलाई विश्वास गर्न बाधा दिन्छ। त्यो भएर त्यो समस्या चाहिँ त्यो हो क्या, घमण्ड। समस्या चाहिँ के हो, उनीहरूको पाप। त्यो कारणले चाहिँ के छ, उनीहरूलाई यो कुराहरू सुन्न बुझ्न गाह्रो भएको कुरा हामी देख्न सक्छौँ। जब हामी मान्छेलाई सुसमाचार सुनाउँछौँ, सबभन्दा पहिलो कुरा त उनीहरूले भने म पापी नै होइन, मैले के पाप गरेको छु र, त्यो चाहिँ एउटा ठुलो घमण्ड हो। बाइबलले भन्छ, हरेक धर्मले भन्छ मान्छे पापी छ, र बाइबलले भन्छ सबै मान्छे पापी छ, मन वचन कर्मले हामी सबैले पाप गरेका छौँ। त्यही भएर कहिलेकाहीँ प्राकृतिक मानिसले आत्मिकी कुराहरू बुझ्न सक्दैन कति समय, तर बुझ्न असम्भवै छ भन्ने कुरा त होइन, तर के छ, नम्र भएर सुनेन भने चाहिँ बुझ्न सक्दैन है। तर जो नम्र भएर सुन्छ, बुझ्न प्रयास गर्छ, उसले त बुझ्छै बुझ्छ। पवित्र आत्माले के गर्नुहुन्छ, उसलाई सहायता गर्नुहुन्छ। त्यही भएर मानिसहरूलाई के छ, धर्म मनपर्छ, धर्म कर्म कुरा, रीतिथितिको कुरा होइन, जुन कुरामा अल्झेर के छ मान्छेहरूले कहिले पनि मुक्ति पाउन सक्दैन। किनभने धर्म कर्मले उनीहरूलाई कहिले पनि पापको गम्भीरता बुझाउँदैन, तर परमेश्वरको वचनले चाहिँ के गर्छ, उनीहरूलाई उनीहरूको पापहरूलाई छत्ताछुल्ल अथवा छर्लङ्ग पारिदिन्छ। त्यसै कारणले चाहिँ के छ, परमेश्वरको वचन, परमेश्वरको सत्यता, बाइबलले भन्छ यो त तरबार हो हिब्रू 4:12 भन्छ यो त तरबार हो, दुई धारे तरबार भनेको छ। यसले त काट्छै काट्छ पापीहरूलाई त के छ, यसले घोच्छ पनि काट्छ पनि, भित्र छिया छिया पारिदिन्छ यसले त। यो वचन सुन्न सक्दैन घमण्डी मान्छेले है। त्यसै कारण यहाँ उनीहरूलाई पनि भएको चाहिँ त्यही नै हो, यसरी बुझौँ है। किनभने प्रभुले भन्नुभयो म चाहिँ शान्ति ल्याउन होइन, म तरबार चलाउन आएँ भने के हो त त्यो? कहिलेकाहीँ धेरै मान्छेहरूले यसलाई चाहिँ येशू त युद्ध सुरु गर्नु पो आउनु भएको रहेछ भनेर चाहिँ व्याख्या गर्छन्। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो तरबार भनेको के हो? एफिसी 6 अध्यायमा लेखा छ, आत्माको तरबार भनेको परमेश्वरको वचन भनेको उहाँ वचन घोषणा गर्न आउनु भएको। जब परमेश्वरको सत्य वचन घोषणा हुन्छ त्यहाँ परिवारमै फाटो हुन्छ। विभाजन ल्याउन आएको भन्न खोजेको चाहिँ त्यो हो, त्यसरी बुझ्नु पऱ्यो होइन। झगडा मचाउन आएको भन्न खोजेको होइन कि, तर जसले सत्य कुरा विश्वास गर्छ उसको परिवारमा के हुन्छ, अरू मान्छेले उसलाई घृणा गर्न थालिहाल्छ कि, भनेको उसको परिवारमै विभाजन यत्तिकै हुन्छ कि त्यो वचनको कारणले। किनभने उसले सत्यलाई विश्वास गर्यो र अरूले त्यो कुरा सुन्न चाहेनन्, र सत्यलाई विश्वास नगर्नेहरूले सत्य विश्वास गर्नेहरूलाई के गर्छन्, घृणा गर्छन् नै गर्छन्। त्यो कुरा चाहिँ हामी प्रष्टसँग देख्न सक्छौँ। त्यही भएर यहाँ पनि येशूको वचनको कारणले के भयो, एउटा विभाजन भयो। अब उहाँलाई पछ्याउने कि नपछ्याउने त, पछ्याउनेको भिडभन्दा के छ, नपछ्याउनेको भिड चाहिँ के भयो, धेरै भयो। सबैले उहाँलाई छोडेर जान थाले, किनभने उहाँले चाहिँ के छ, कुनै पनि सम्झौता नगरिकन जस्ताको त्यस्तै कठोर वचन दिनुभएको थियो। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। 61मा लेखा छ, 61मा, तर यस विषयमा आफ्ना चेलाहरू गनगनाए भनी आफ्नो मनमा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, के यस कुराले तिमीलाई ठेस लागेको छ? हेर्नुहोस्, अब हामी देख्छौँ, अब उनीहरूले त्यहाँ मुख चलाएर बोलेका त थिएनन्, तर के छ, मनमा नै के गरिरहेको थिए, बेसरी गनगन गरिरहेको थिए है। अनि प्रभुले के गर्नुभयो, अनि त्यो कुरा थाहा पाउनुभयो कि किन भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर के हुनुहुन्छ भने सर्वज्ञानी हुनुहुन्छ है। येशूले के गर्नुभयो, उनीहरूका हृदयहरूलाई जाँच्नुभयो। उनीहरूले के खुसखुस गरिरहेछन्, के गुनगुनाइरहेछन्, के सोचिरहेछन्, सबै कुरा थाहा छ येशूलाई है। किनभने येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो यूहन्नाको पुस्तकले खण्ड खण्डमा यसरी बताएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर परमेश्वरले मात्र के गर्न सक्नुहुन्छ, हाम्रो हृदय, हाम्रो सोच विचार हरेक कुरा जाँच गर्न सक्नुहुन्छ। यर्मिया 17:10 लेखेको छ, यर्मिया 17:10 यहाँ भनेको छ, हरेक मानिसलाई त्यसका चाल अनुसार र त्यसका काम अनुसारको फल अनुसार प्रतिफल दिनलाई नै म परमप्रभु हृदयको खोज तलास गर्छु र म अन्तस्करणलाई जाँच्दछु भनेको छ। त्यस कारणले हामी देख्छौँ परमेश्वरले के भन्नुहुन्छ, म चाहिँ के गर्छु, हृदयको खोज तलास गर्छु र अन्तस्करणलाई पनि जाँच्ने म हुँ भनेर चाहिँ परमेश्वरले त्यो कुरा भन्नुहुन्छ। र यही कुरा येशू ख्रीष्टले त्यहाँ गर्नुभयो। र यो कुराले पनि के देखाउँछ भन्दाखेरि येशू ख्रीष्ट सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। र येशूले भन्नुभयो कि यो कुराले तिमीहरूलाई ठेस लागेको छ, जे मैले वचन प्रचार गरेँ यो कुराले तिमीहरूलाई ठेस लाग्यो भनेर चाहिँ के गर्नुहुन्छ, येशू ख्रीष्टले त्यहाँ तिनीहरूलाई प्रश्न गर्नुहुन्छ। र आज त्यस्तै छ, धेरै मान्छेहरू परमेश्वरको वचन सुन्दा उनीहरूलाई अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ, कसरी स्वीकार गर्ने यस्तो कुरा, यस्तो स्वीकार गर्यो भने मेरो छिमेकीले के भन्छ, मेरो छोराछोरीले के भन्छ, मेरो आफन्तीले के भन्छ, मेरो साथीले के भन्छ। विश्वास गर्नुभन्दा पहिला उनीहरू 10 थरी कुरा चाहिँ के छ, 10वटा मान्छेको बारेमा सोचिसकेका हुन्छ। र त्यो कुराले गर्दाखेरि उनीहरूले के गर्न सक्दैनन्, विश्वास गर्न सक्दैनन्। र सबभन्दा बढी त के छ, उनीहरूको घमण्ड र उनीहरूको पापको कारणले नै उनीहरूलाई के हुन्छ, विश्वास गर्न गाह्रो हुन्छ, बाधा हुन्छ। त्यस कारण यो के छ, एकदमै हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा। सत्यले गर्दाखेरि के छ, धेरै मान्छेहरूलाई ठेस लागेको छ। किनभने बाइबलले भन्छ ज्योति संसारमा आएको छ, तर मान्छेहरूले अन्धकारलाई नै रुचाए, किनभने मान्छेहरूका काम के थिए, दुष्ट थिए भनेको छ। त्यस कारण विश्वास गर्न नसक्नुको कारण के छ, त्यही पापै मन परेको नि त उनीहरूलाई, त्यही संसारको रीतिथिति, संसारको धर्मकर्म, संसारकै कुराहरू मन परेको छ। त्यसै कारणले के गर्छ, क्रुसको प्रचारले जहिले पनि के छ, मान्छेहरूलाई ठेस लाग्छ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो मिठो मान्छेलाई मनपर्ने कुरा हुँदैन।
वचन सधैँ कहिलेकाहीँ के हुन्छ, वचन कठोर हुन्छ, एकदम काट्ने हुन्छ। वचन चाहिँ के हुन्छ, एकदमै तितो तर सत्य हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र येशूले प्रचार गरेको कुरामा सबभन्दा बढी ठेस लागेको चाहिँ उनीहरूलाई परमेश्वरले बाहेक कसैले पनि के छ मान्छेलाई बचाउन सक्दैन, मान्छेले आफूले आफूलाई बचाउन सक्दैन भन्ने कुरा, यो कुराले चाहिँ के छ उनीहरूलाई झन् एकदमै धेरै गाह्रो भयो क्या है। मानिसले केही पनि गर्न सक्दैन भन्ने कुरा, यो चाहिँ सबभन्दा ठुलो सत्यता चाहिँ यो हो। त्यही भएर चाहिँ मानिसलाई ठेस लाग्यो भन्दैमा अब वचन बङ्ग्याएर हामीले चाहिँ एकदम सरल सजिलो बनाएर भन्नुपर्छ भन्ने कुरो होइन। सत्य सत्य नै हुन्छ। मान्छेलाई ठेस लाग्यो भनेर हामीले सत्यलाई बङ्गाउनु मिल्दैन, सत्यलाई मिठो गुलियो हालेर चाहिँ प्रचार गर्न मिल्दैन। वचन जे छ त्यही नै हो, जस्ताको त्यस्तै हामीले प्रचार गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ बाइबलले हामीलाई भन्छ र येशूले त्यही नै गर्नुभयो है। चेलाहरूका प्रचारमा पनि त्यही नै भयो र त्यस पछाडि के छ, मण्डली युगमा पनि त्यही नै भयो। परमेश्वर र परमेश्वरको वचनहरूलाई पछ्याउने व्यक्तिहरूको जीवन प्रचार जहिले पनि यस्तो हुन्छ र त्यो कुराले गर्दाखेरि के छ, विश्वास नगर्नेहरूलाई ठेस लाग्छै लाग्छ। 62 पदमा, यूहन्ना 6:62 62मा, तिमीहरूले मानिसका पुत्रलाई पहिले उनी जहाँ थिए त्यतैतिर उक्लँदै गइरहेको देख्यौ भने नि कसो भनेर चाहिँ यहाँ भन्नुहुन्छ। अब येशूले भन्नुहुन्छ, अब यहाँ येशूले चाहिँ के छ, उहाँको भविष्यको पुनरुत्थानको विषयमा बताउन थाल्नुहुन्छ। र उहाँले अघि भर्खरै भन्नुभयो कि म स्वर्गबाट ओर्ली आएको हुँ र उहाँले भन्नुभयो अब म के गर्दैछु, फेरि स्वर्गमा उक्ली जाँदैछु। अब तिमीहरूलाई मैले बोलेको वचन विश्वास गर्न गाह्रो भयो भने म झन् स्वर्गमा उक्ली गयो भने तिमीहरूले के गर्छौ, तिमीहरूकै सामुन्ने मैले त्यो गरेँ भने तिमीहरू के गर्छौ भनेर चाहिँ यहाँ उहाँले त्यो कुरा भन्दै हुनुहुन्छ। र उहाँले आफ्नो भविष्यको कुरा पनि के गर्दै हुनुहुन्छ, खुलस्त पार्दै हुनुहुन्छ। र उहाँले सुसमाचारका पुस्तकहरूमा धेरै ठाउँमा भन्नुभयो कि अब म के गर्नुपर्छ, दुःख भोग्नुपर्छ, मारिनुपर्छ र म तेस्रो दिनमा म के हुनेछु, बौरी उठ्नेछु भनेर पनि उहाँले भनिसक्नुभयो धेरै ठाउँमा। र त्यही कुरा उहाँले यहाँ भन्न खोज्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर येशू ख्रीष्ट केवल एउटा गुरु अथवा एउटा अगमवक्ता मात्रै होइन, उहाँ चाहिँ परमेश्वरको अनन्त पुत्र हुनुहुन्छ। उहाँ स्वर्गबाटै आउनुभएको हो र के गर्नुभयो, उहाँ मृत्युबाट पुनरुत्थान भएर उहाँ के गर्नुभयो, स्वर्गमै आफ्नो घरमा आफ्नो पिताको दाहिने सिंहासनमै विराजमान हुनुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र प्रेरित 1:9 हामीले त्यही कुरा देख्छौँ है। येशू के गर्नुभयो, चेलाहरूकै सामुन्ने के हुनुभयो, उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो। र चेलाहरूलाई चाहिँ के भयो, विश्वास गर्न गाह्रो भयो र येशूले जे कुरा बोल्नुभएको थियो त्यही कुरा त्यहाँ के भयो, पुरा भयो। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। प्रेरित 1:9-11, त्यत्रो शक्ति सामर्थ्य त्यत्रो जोस कहाँबाट आयो त भन्दाखेरि येशूले बोलेको हरेक वचन पुरा भयो क्या चेलाहरूको अगाडि, आँखाको अगाडि। र येशूले जे कुरा त्यहाँ भन्नुभयो 62 पदमा, त्यही कुरा यहाँ प्रेरित 1:9-11 पुरा भयो। यहाँ भनेको छ, अनि उहाँले यी कुराहरू भनिसक्नु भएपछि तिनीहरूले हेर्दा हेर्दा उहाँ माथि उठाइनु भयो र एउटा बादलले उहाँलाई तिनीहरूको दृष्टिबाट ढाकिदियो भनेको छ। चेलाहरूले हेर्दा हेर्दै येशू के हुनुभयो, त्यहाँ उठाइ लगिनु भयो र बादलले के गर्यो, उहाँलाई ढाक्यो र उहाँ स्वर्गारोहण हुनुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र 10 पदमा लेखा छ, अनि उहाँ माथि जाँदै गर्नुहुँदा तिनीहरू आकाशतिर एक ढिक लगाएर हेरिरहेका थिए। तब हेर दुईजना सेतो वस्त्र लगाएका मानिसहरू तिनीहरूको छेउमा खडा भए। अनि उनीहरूले भने, हे गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु भएको यही येशू नै यही प्रकारले आउनुहुनेछ जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको देख्यौ भनेर। त्यस कारणले उनीहरूकै सामुन्ने येशू स्वर्गारोहण हुनुभयो र ती स्वर्गदूतले भने जसरी उहाँ जानुभएको छ फेरि उहाँ एक दिन आउनुहुनेछ भन्ने कुरा पनि त्यहाँ प्रचार गरियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अहिले के गर्नुभएको छ, येशू ख्रीष्ट स्वर्गमा हाम्रो महापुजारी भएर काम गर्दै हुनुहुन्छ है। हिब्रूको 4 अध्यायले यो कुरा हामीलाई राम्रोसँग भन्दछ। त्यसै कारणले चाहिँ के छ, उहाँको पुनरुत्थान र उहाँको स्वर्गारोहण र स्वर्गमा उहाँको अधिकार र उहाँको स्थानले गर्दाखेरि झन् हामी अझै क्लियर र प्रष्ट हुन सक्छौँ कि येशू कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ।
त्यस कारणले येशूले सिधा सिधा किन म परमेश्वर हुँ भन्नु भएन त भन्दाखेरि चाहिँ, किनभने त्यति बेलाको यहुदी समाजमा चाहिँ के छ, म परमेश्वर हुँ भन्नुको अर्थ चाहिँ म पिता हुँ भन्न खोजेको। किनभने उनीहरूले त परमेश्वर भनेर त पितालाई सुरुमा ल्याइहाल्थ्यो नि त उनीहरूले। त्यही भएर चाहिँ अब त्यो कन्फ्युजन नहोस् भनेर येशूले यस्तो प्रकारले चाहिँ म परमेश्वर हुँ भन्नुभयो कि एउटा खुवाएर के एउटा जुन जुन कुरा परमेश्वरले गर्न सक्नुहुन्छ त्यो पनि म गर्न सक्छु, म पनि परमेश्वर हुँ, म पिता बराबरको परमेश्वर हुँ, होइन, त्यसरी बुझाइराख्नु भएको क्या येशूले चाहिँ। यूहन्नाको हरेक खण्डमा त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र यहाँ 62 पदमा पनि उहाँले त्यही कुरा नै भन्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यूहन्ना 6:63, यूहन्ना 6:63 यसरी लेखाएको छ, आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती वचनहरू आत्मा हुन् र जीवन हुन् भनेको छ। आमेन। त्यस कारणले चाहिँ अब यो अध्यायको सबैभन्दा इम्पोर्टेन्ट पद यो छ। त्यत्रो डिस्कसन भयो, अब त्यो भनेको के हो, त्यसको अर्थ के हो, सबै कुरा भन्दा भन्दै भन्दा भन्दै अब कतिजनाले भौतिकी कुरै बुझे, भौतिक रूपले नै त्यसलाई लिए। र यहाँ झन् यहुदीहरूले पनि त्यसरी नै बुझे। त्यही भएर उनीहरूलाई कठोर र यसले ठेस लाग्ने कारण बन्यो। तर यहाँ परमेश्वरको वचनले भन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ, उनीहरूले किन त्यसलाई स्वीकार गर्न सकेनन्? किनभने उनीहरूले त्यसलाई भौतिकी रूपले बुझे। तर यहाँ बाइबलले भन्छ भौतिक कुराले त जीवन दिन सक्दैन। यहाँ बाइबलले के भनेको छ, आत्माले पो जीवित पार्नुहुन्छ। यहाँनिर चाहिँ शरीरले केही फाइदा दिँदैन। हेर्नुहोस्, भौतिक वस्तु भनेको त्यो नाश भइजाने चिज हो। जुन कुरा देखिन्छ त्यो सबै एक दिन नाश हुन्छ, तर जुन कुरा देखिँदैन त्यो चाहिँ के छ, अनन्त छ भन्ने कुरा चाहिँ बाइबलले पनि हामीलाई भन्दछ है। त्यही भएर यो चाहिँ शारीरिक भौतिक दिमागको कुरा अथवा त्यो कुरा समस्या चाहिँ त्यो होइन, तर आत्मिकी समस्या हो। उनीहरूले आत्मिकी रूपले यसलाई बुझ्न सकेनन् है। त्यसै कारणले चाहिँ अब हाम्रो चाहिँ यो विभिन्न धेरै वर्षको यो पढाइ, धेरै वर्षको हाम्रो चाहिँ धन सम्पत्तिदेखि लिएर हाम्रो यस्ता कुनै पनि भौतिक चिजले हामीलाई बचाउन सक्दैन। धर्म कर्म रीतिरिवाज यस्ता कुराहरूले हामीलाई बचाउन सक्दैन। किनभने यहाँ बाइबलले भन्छ शरीरले त केही फाइदा दिँदैन, शरीरले गरेको काम, हाम्रो संसारमा भएको भौतिकी कुरा, यसले केही फाइदा छैन। चर्चको विधिले पनि हामीलाई बचाउन सक्दैन, हाम्रो असल कर्मले पनि हामीलाई बचाउन सक्दैन है। मान्छे इमान्दार भएर जतिसुकै राम्रो हुन कोसिस गरोस् त्यसले पनि हामीलाई बचाउन सक्दैन। तर मुक्ति भनेको चाहिँ के हो? यो परमेश्वरको काम हो र परमेश्वरले मात्र के गर्न सक्नुहुन्छ, हामीलाई बचाउन सक्नुहुन्छ। त्यही भएर येशूले यहाँ भन्नुहुन्छ, जुन वचन मैले तिमीहरूलाई भन्दछु ती वचनहरू नै के हुन्, आत्मा हुन् र जीवन हुन् भनेको छ। आमेन। त्यस कारण यहाँ आत्माले जीवित पार्नुहुन्छ भनेको चाहिँ त्यो भनेको के हो त भन्दाखेरि यहाँ वचनहरू नै हो। त्यो चाहिँ त्यो वचन नै हो। त्यो वचन चाहिँ के हो, हाम्रो लागि आत्मा र जीवन हुन् भनेको छ। जब हामी त्यो वचन सुन्छौँ, बुझ्छौँ, विश्वास गर्छौँ, पवित्र आत्मा हामीमा आउनुहुन्छ र पवित्र आत्माले हामीलाई छाप लगाएपछि हामीलाई अनन्त जीवनको भागीदारी बनाउनुहुन्छ। यसरी बुझ्नु पर्यो। यो कुरा सन्दर्भ यहाँ आएर चाहिँ यसरी टुङ्गिन्छ। यहाँ आएर यसको झन् अझै गहिरो अर्थ हामी देख्न सक्छौँ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। त्यो भएर बाइबलका विभिन्न अरू खण्डहरूमा पनि भनेको छ, यहाँ परमेश्वरले के गर्नुहुन्छ, जीवन दिनको लागि आफ्नो वचन प्रयोग गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। उत्पत्तिमा परमेश्वरले जब मानिसलाई बनाउनु भयो, माटोबाट बनाएर चाहिँ उसको नाकमा जीवनको सास फुकिदिनु भयो भनेको छ है। त्यो सास हाम्रो मुखबाट वचन कसरी निस्किन्छ? सास नभई निस्किन्छ वचन? बोल्न सकिन्छ त? सास नभए मान्छे बोल्न सक्छ? सक्दैन। त्यो सास भनेको परमेश्वरको वचन, यसरी बुझ्नुपर्छ। र परमेश्वरको वचनले के छ, उहाँले जीवनको सुरुवात गर्नुभयो। र बाइबलका अरू खण्डहरूमा पनि भनेको छ, याकुब 1:18 यहाँ भनेको छ, परमेश्वरले हामीलाई कसरी नयाँ गरी जन्माउनु भयो त भन्दाखेरि उहाँको वचनद्वारा। वचन छैन भने केही पनि छैन, यसरी बुझ्नुहोस्। वचन एकदम महत्त्वपूर्ण छ। यहाँ भनेको छ याकुब 1:18, उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नै इच्छाद्वारा सत्यताको वचनद्वारा जन्माउनु भयो भनेको छ। हेर्नुहोस् है, हामी चाहिँ के छ, परमेश्वरको सत्यताको वचनद्वारा हामी नयाँ जन्म पायौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो पत्रुस 1:23 पनि त्यहाँ पनि भनेको छ। पहिलो पत्रुस 1:23 यहाँ भनेको छ, किनकि नाश हुने बिउबाट होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ भनेको छ। आमेन। त्यसै कारणले चाहिँ के छ, यो कहिले नाश नहुने बिउ, यो चाहिँ परमेश्वरको वचन, त्यो वचनद्वारा हामीले के पायौँ? नयाँ जन्म पायौँ। त्यो प्रभु भोजको रोटीले हो त? होइन। यहाँ बाइबलले के भनेको छ? नयाँ जन्म हामीले कसरी पायौँ अरे? परमेश्वरको वचनबाट। केबाट? परमेश्वरको वचनबाट। बाइबलले चाहिँ यो कुरा हामीलाई भन्दछ। त्यो भएर साँचो बाइबलीय प्रचार भनेको चाहिँ यस्तो हुन्छ, हामीले बाइबलको कुनै पनि खण्डलाई अरू खण्डहरूसँग तुलना गर्नै पर्ने हुन्छ, अस्पष्ट कुराहरूलाई स्पष्ट बुझ्नको लागि, है। त्यस कारणले यो कुनै पनि मनोरञ्जनको कुरा होइन, यो कुनै दर्शनशास्त्रको कुरा होइन, कुनै पनि यो भावनात्मक कसैलाई म्यानिपुलेसन गर्ने कुरा पनि होइन। तर सिधा सिधा कुरा के हो भन्दाखेरि परमेश्वरको वचनले नै के छ? जीवन दिन्छ। परमेश्वरको वचन छैन, जीवन छैन। यसरी बुझ्नु। त्यही भएर येशू ख्रीष्टले आफूले आफूलाई के भन्नुभयो? उहाँ चाहिँ के हुनुहुन्छ? वचन हुनुहुन्छ येशू ख्रीष्ट, है। बाइबलले चाहिँ त्यो कुरा भन्दछ। त्यस कारणले यूहन्ना 6:63 यो कुराले भन्न खोजेको चाहिँ त्यही नै हो, है। उहाँको वचन नै के हो? हाम्रो लागि जीवन हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 64 पदमा, 6:64, तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्, किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई पक्राउने को हुन्, सो येशूले सुरुदेखि नै जान्नुभएको थियो भनेको छ, है। अब येशूलाई थाहा थियो अब कतिजनाले राम्रोसँग वचन सुनेका छन्, को को स्वार्थको लागि आएको छन्, को साँच्चै नै विश्वास गर्न आएको छन्, कसले उहाँलाई विश्वास गरेका छन्, कसले गरेका छैनन्, सबै कुरा परमेश्वर येशू ख्रीष्टले चाहिँ पहिल्यैदेखि जान्नुहुन्थ्यो। र यहाँ फेरि पनि बाइबलले हामीलाई भन्छ कि येशू ख्रीष्ट सर्वज्ञानी हुनुहुन्थ्यो। कसले विश्वास गरेको छ, कसले गरेको छैन, को साँचो को झुटो, येशू सबै जान्नुहुन्थ्यो, किनभने उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। भनेको कसले उहाँलाई धोका दिन्छ त्यो पनि थाहा थियो येशूलाई, है, सबै पहिल्यैदेखि थाहा थियो येशूलाई चाहिँ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ बाहिरी धर्म कर्मले मान्छेलाई छकाउन सकिएला, तर परमेश्वरलाई छकाउन सकिँदैन। अब यहुदा इस्करियोतले त नाटक गरेर हिँडिरहेको थियो त्यहाँ, कोषाध्यक्ष, येशूको टिमको कोषाध्यक्ष, पैसा बोक्ने मान्छे, तर धोकेबाज त उही थियो, पहिल्यैदेखि जान्नुहुन्थ्यो येशू ख्रीष्ट चाहिँ। येशूको अगाडि कुनै पनि कुरा लुकेको थिएन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले हामी चर्चमा जतिसुकै देखावटी गरे तापनि परमेश्वरको सामु हामी लुक्न सक्दैनौँ, परमेश्वरलाई हामीले ढाँट्न सक्दैनौँ। चर्चमा त जो पनि राम्रो देखा पर्छ, तर परमेश्वरको सामु हामी लुक्न सक्दैनौँ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। कुनै एउटा मान्छेले जिन्दगीभरि असल प्रचार सुनेको हुनसक्छ, राम्रै चर्चमा गएको हुनसक्छ, होइन, आफ्नो जीवनको हरेक चाहिँ पाइलाहरूमा रीतिथिति निभाएको हुनसक्छ, तर उसले विश्वास नगरेको हुनसक्छ। यो कुरा चाहिँ यहाँ प्रमाणित हुन्छ येशूको चेलाहरूको जीवनबाट। येशूले जे पनि प्रचार गर्नुभयो सबै कुरा साँचो, सत्य र चाहिने र गहिरो कुरा प्रचार गर्नुभयो, तर पनि मानिसहरूले विश्वास गरे त गरेन। यहाँ प्रचारमा समस्या थिएन कि, यहाँ सेवकाईमा समस्या होइन, यहाँ त विश्वास गर्नेहरूभित्र समस्या है। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यही भएर चाहिँ कुनै पनि प्रचार सुनेर मात्रै हुँदैन, त्यसलाई विश्वास गर्नु पर्यो। साँच्चै नै यो कुरा चाहिँ साँचो हो है, वचनमा लेखेको छ भने यो 100% सत्य हो भनेर विश्वास गर्न सक्नु पर्यो। येशू मर्नुभएकै हो, येशूको बलिदानले मुक्ति दिन्छ त काफी छ त त्यो भन्दाखेरि चाहिँ काफी छ। बाइबलले छ भनेपछि छ क्या, त्यो भरोसा भनेको त्यो हो क्या, छ कि छैन कि हो कन्फ्युज भएँ म त भने त्यस्तो चाहिँ होइन, शङ्का गर्नु भएन कि, निर्धक्क हुनुभयो। येशू मर्नुभएकै हो, बाइबलमा लेखेको छ भने यो 100% साँचो हो र यीशुको बलिदानले नै मलाई बचाउँछ भन्ने कुरा जब हामी त्यो कुरा विश्वास गर्छौँ, बाइबलले भन्छ निश्चय नै त्यसले मुक्ति पाउनेछ।
65 पदमा। अनि उहाँले भन्नुभयो, यसै कारण मैले मेरा पिताबाट उसलाई नदिएसम्म कोही पनि म कहाँ आउन सक्दैन भनी तिमीहरूलाई भनेको हुँ भनेको छ। त्यसै कारणले अब हामीले बल्ल यहाँ आएर यसको अर्थ बुझ्यौँ नि, किन भन्नुभएको रहेछ त उहाँले पिताले नदिएसम्म कोही पनि म कहाँ आउन सक्दैन किन भन्नुभयो त भन्दाखेरि, किनभने येशूले पहिले चिन्नुहुन्थ्यो क्या, कसले विश्वास गरेको छ कसले गरेको छैन। जतिसुकै आएर मेरो नाटक मेरो अगाडि चाहिँ ठिक्क परे तापनि होइन, पिताले दिनुभएको व्यक्ति मात्रै म कहाँ आउन सक्छ भनेको पिताको मार्गद्वारा जसले मलाई विश्वास गर्छ त्यो व्यक्ति मात्रै म कहाँ आउन सक्छ। त्यही भएर उहाँले यो कुरा चाहिँ भन्नुभएको हो भन्ने कुरा चाहिँ हामी यहाँ प्रष्टसँग देख्न सक्छौँ। अब यो कुरा हामीले 37 र 44 पदमा हो। यो चाहिँ मैले व्याख्या त अब मैले धेरै गरिसकेँ, तर पनि यो अलिकति बुझ्नै पर्छ हामीले। 37 र 44 पदमा भनेकै कुरा यहाँ चाहिँ त्यसको अर्थ खुलाएको छ। अब किन उहाँले चाहिँ पिताले नदिएसम्म कोही पनि म कहाँ आउन सक्दैन किन भन्नुभयो त भन्दाखेरि, किनभने कतिजनाले चाहिँ अब के छ, परमेश्वरले नै चुन्नुपर्छ नभए मुक्ति पाउन सक्दैन भन्छन् होइन। तर वास्तवमा येशूले सिकाउनु खोज्नुभएको कुरा त्यो होइन। तर येशूले चाहिँ यहाँ विश्वास गर कि गर भनेर चाहिँ के छ धेरैचोटि भन्नुभएको छ। त्यो अस्ति पनि हामीले हेरिसकेका छौँ। परमेश्वरले कसैलाई पनि तँ चाहिँ स्वर्ग जान्छस् तँ चाहिँ नर्क जान्छस् भन्नुभएको छैन। त्यो त उसको आफ्नो चुनावको कुरा हो। उसले कसरी परमेश्वरलाई विश्वास गर्छ कि गर्दैन उसको चुनावमा त्यो भर पर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर मान्छे जाति पापले के भएको छ, पतित भएको छ, बुझ्न गाह्रो छ तर असम्भव चाहिँ छैन। यदि उसले नम्र भएर सुन्यो भने, बुझेर विश्वास गर्यो भने परमेश्वरले के गर्नुहुन्छ, उसलाई सहायता गर्नुहुन्छ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले के गर्नुहुन्छ, आफ्नो वचनद्वारा डोराउनुहुन्छ। अघि पनि मैले भने वचन नै के हुन्, आत्मा र जीवन हुन्। त्यसै कारण जसले वचन सुन्छ, त्यसलाई बुझ्छ, विश्वास गर्छ, त्यो मान्छेले अनन्त जीवन पाउँछ। त्यसै कारणले के छ, परमेश्वरको चुनाव पनि छ त्यहाँ, तर मान्छेको जिम्मेवारी पनि छ। मान्छेले नम्र भएर विश्वास गर्छ भने परमेश्वरले पनि स्वर्ग जानको लागि अब निश्चित हुने गरी के गर्नुहुन्छ, उसलाई चुन्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र दुवैतर्फी के छ, एउटा जिम्मेवारी छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। जब मान्छेले चाहिँ अब म सक्दिनँ, म असामर्थ्य छु भनेर सुन्छ, विश्वास गर्छ, परमेश्वरले उसलाई सुरक्षित पार्नुहुन्छ, उद्धार गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 66 पदमा, त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन् भनेको छ है। त्यसै कारणले चाहिँ यहाँ एकदम दुःख लाग्दो कुरो, अब त्यत्रो समय एकदमै त्यत्रो प्रख्यात होइन सेवकाई के भयो, यहाँ आएर चाहिँ अब ओह्रालो लाग्दै गयो। त्यत्रो ठुलो भिड चाहिँ के छ, अब उहाँको पछि लाग्न छोड्यो। जति पनि कुराहरू तिनीहरूले देखे, बुझे होइन, सुने, अनि त्यो भोजनहरू खाए, चङ्गाईहरू उपभोग गरे, सबै कुराहरू गर्दा गर्दै पनि के छ, उनीहरू येशूबाट पर गए। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र जब उहाँको शिक्षा झन् गहिरो हुँदै गयो, महत्त्वपूर्ण हुँदै गयो, तब मान्छेहरू के हुन थाले, बिस्तारै पछि हट्दै पछि हट्दै सुन्न छोड्दै गयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारणले कुनै चर्चमा धेरै मान्छे छ, कुनै चर्चको के अरे चाहिँ पास्टरकोमा धेरै सब्सक्राइबर छ अथवा धेरै मान्छेले उसको भिडियो सेयर गरेको छ भन्दैमा त्यो मान्छे साँचो हुन सक्दैन। अब येशू त यहाँ कति प्रख्यात हुनुहुन्थ्यो होइन, तर पनि के गरेनन् उनीहरूले, येशूको कुरा सुनेनन्। त्यो भएर ठुलो झुन्ड भनेको के हो, परमेश्वरको आशिषको प्रमाण होइन। बाइबलमा काहीँ पनि यो कुरा गरिएको छैन। तर ठुलो झुन्ड कहाँ छ भन्दाखेरि जहाँ चाहिँ के छ, आशिष छ, सम्पन्नता छ, जहाँ चाहिँ के छ, संसारको भौतिक कुराहरू भएको ठाउँमा चाहिँ ठुलो झुन्ड र भिड छ। तर सत्यतातर्फ के छ, त्यसलाई विश्वास गर्ने त्यो थोरै छन्। बाइबलले भनेअनुसार जीवनको बाटो साँघुरो हुन्छ, त्यसलाई भेट्टाउने थोरै नै हुन्छन्। बाइबलले चाहिँ त्यो कुरा भनेको छ। त्यही भएर येशूलाई विश्वास गर्नेहरू पनि के थिए, एकदमै थोरै थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर जब हामी वचनलाई जस्ताको जस्तै प्रचार गर्छौँ, बाहिरी कुरा प्रचार गर्न छोड्छौँ, तब के हुन्छ, भिड घट्दै जान्छ, छाँटिँदै जान्छ। यसरी बुझौँ, जो वास्तवमा येशूलाई चिन्न आएको हो त्यो मान्छे कहिले पनि निस्केर जाँदैन। यसरी बुझौँ, परमेश्वरले कसरी छाँट्नुहुन्छ? वचनद्वारा। कसरी रे? वचनद्वारा। हेर्नुहोस्, अब सुरुवातमा कति हाम्रोमा पनि थियो भिड, तर किन निस्किँदै गयो त नि मान्छेहरू भन्दाखेरि आफ्नो पाप छोड्नुभन्दा के छ, चर्चै छोड्नु ठिक छ भन्ने लाग्यो नि त। र त्यो पनि राम्रो हो। परमेश्वरले के गर्नुहुन्छ, छाँट्नुहुन्छ विश्वासीहरूलाई। गहुँ र सामा के हुन्छ त्यो छुटाउने परमेश्वरको वचन हो। सत्यताले के गर्छ, विभाजन ल्याउँछ। त्यो बुझौँ हामीले। परमेश्वर झुटो एकता रुचाउनुहुन्न। र आज पनि त्यही छ समस्या। जुन चर्चहरूले परमेश्वरको वचन गम्भीर रूपले प्रचार गर्छन् त्यहाँ हामी भिड देख्दैनौँ। त्यहाँ के छ, मानिस थोरै नै हुन्छन्। र यस्तैमा परमेश्वरले के गर्नुहुन्छ, आफ्ना गहिरा गुप्त कुराहरू खोल्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। तर जहाँ जहाँ भिड धेरै छ के हुन्छ, त्यहाँको अवस्था कस्तो छ हेर्नुहोस्। खालि मोज मजा र नाचगाना बाहेक केही हुँदैन त्यहाँ, होइन। प्रचार पनि के हुन्छ, छोटो यसो अरूलाई ठेस लाग्छ कि भनेर के छ, खालि आशिषको कुरा, चङ्गाइको कुरा, पैसाको कुरा, होइन, यस्ता खाले प्रचार मात्रै गरिरहेको हुन्छ है। त्यो कुराहरू चाहिँ हामी देख्छौँ। तर यसमा के छैन, गहिरो सत्यता छैन, आत्मालाई सन्तुष्ट पार्ने कुरा चाहिँ छैन। शरीरलाई त एकछिन आनन्द होला, तर त्यसले के गर्न सक्दैन, आत्मालाई सन्तुष्ट पार्न सक्दैन। र मान्छेको भिड र मान्छेको अवस्था जस्तो सुकै भए तापनि सत्य सदा अडिग रहन्छ, सत्य कहिले परिवर्तन हुँदैन। 67मा तब येशूले ती 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ? हेर्नुहोस्, अब बल्ल येशू चाहिँ के गर्नुहुन्छ, चेलाहरू कहाँ आउनुहुन्छ। अब सबैले छोडेर गयो भिडले, त्यत्रो भिड, हजारौँको भिड। त्यस पछाडि 70 त्यो भिड पनि उहाँलाई छोडेर गयो। त्यस पछाडि के छ, येशूले चेलाहरूलाई भन्नुहुन्छ, अब तिमीहरू पनि मलाई छोडेर जाने, तिमीहरू झन् म सँगसँगै हिँड्ने बस्ने खाने सुत्ने, तिमीहरू पनि छोडेर जाने भन्दाखेरि चाहिँ अनि येशूले के गर्नु, एउटा ठुलो चुनौती दिनुभयो उनीहरूलाई चाहिँ, प्रतिप्रश्न गर्नुभयो, ल अरू त गएको ठिकै छ, तिमीहरू पनि जाने त ल भन्दाखेरि चाहिँ अनि येशूले चाहिँ ल बस न बस भन्नु भएन क्या, तर झन् चुनौती दिनुभयो, तिमीहरू पनि जान लागेको हो भनेर चाहिँ के छ, उहाँले एउटा चुनौती दिएर प्रतिप्रश्न गर्नुभयो। उहाँले आफ्नो वचनलाई झन् फितलो पार्नु भएन, नम्र बोल्नु भएन, झन् सत्यतामा अडिग रहनुभयो र उहाँले सोध्नुभयो, तिमीहरू पनि जाने हो? र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी साँचो चेलापनमा हुर्किँदाखेरि के हुन्छ, हाम्रो विश्वास चाहिँ के हुन्छ, जाँचिन्छ, जाँचिन्छै जाँचिन्छ। चाहे त्यो परिस्थितिबाट होस्, चाहे हामीमा आएका दुःख कष्ट परेशानीबाट होस्, हरेक कुराबाट के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो विश्वास जाँचिन्छ। र जब प्रतिज्ञाको देशमा प्रवेश गर्न लागे, यहोशूले भन्यो, ल अब आजै रोज तिमीले कसको सेवा गर्ने हो? ल अब त्यही पुरानो देवताहरूको सेवा गर्ने हो कि ल इजरायलको परमेश्वरको सेवा गर्ने हो? ल छान न त भनेर चाहिँ यहोशूले पनि त्यही भन्यो। किनभने परमेश्वर के गर्न चाहनुहुन्छ, छाँट्न चाहनुहुन्छ। परमेश्वर कसैलाई जबरजस्ती गर्नुहुन्न, परमेश्वरले रोज्ने अधिकार दिनुहुन्छ। कसैलाई अब त्यो संसारतिरै जान मन छ भने त्यो उसको इच्छा हो, परमेश्वरमा जबरजस्ती छैन। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। इजरायलीहरूलाई पनि यो के अरे चाहिँ एलियाले त्यही भने, कर्मेल डाँडामा 450 अगमवक्ता, बालको अगमवक्ता त्यहाँ अगाडि खडा छन्। उनले भने, ल आजै रोज तिमीहरूले। इजरायलीहरूलाई भने यो एलियाले चाहिँ आजै रोज, ल तिमीहरूले कसको सेवा गर्ने, बाल परमेश्वर हो भने त्यसकै सेवा गर, तर परमप्रभु परमेश्वर हो भने परमेश्वरको सेवा गर। तिमीहरू किन चाहिँ धर्म लिएर शङ्का गरेर चाहिँ दुईतिर लाएर बसेका छौ, होइन? त्यो कुरा चाहिँ त्यहाँ के छ, त्यहाँ पनि एउटा ठुलो चुनौती एलियाले दिएको चाहिँ हामी देख्न सक्छौँ। तर हामी हरेक विश्वासीहरूलाई पनि के छ, एउटा ठुलो प्रश्न र हामीलाई पनि एउटा चुनौती चाहिँ छ। कतिसम्म हाम्रो जीवनमा पनि यस्तै परमेश्वरभन्दा माथि हाम्रो जीवनमा पनि कति कुराहरू होला र हामीले छनौट गर्नुपर्ने समय छ यो। हामीले के रोज्ने त अब, प्रभुलाई पहिलो स्थान दिने कि अथवा अरू संसारका कुराहरूलाई हामीले रोज्ने, हामीले चाहिँ त्यो निर्णय लिनुपर्ने हुन्छ। र उहाँले चेलाहरूलाई पनि त्यसै कारणले चाहिँ यो कुराहरू सोध्नुभयो। 68 पदमा तब सिमोन पत्रुसले उहाँलाई जवाफ दिए, हे प्रभु हामी कस कहाँ जाउँ? अनन्त जीवनको वचनहरू त तपाईँसँग छन् भनेको छ। है, आज हामीले गीत पनि गाएको थियौँ, अनन्त जीवनको मूल हे प्रभु, होइन, केवल तिमीसँग छ, होइन। हामी कहाँ जाउँ भनेको कुरा यो चाहिँ पत्रुसलाई चाहिँ यो थाहा थियो कि यो कुरा भित्र गहिराइमा चाहिँ के छ, अरू ठाउँमा गएर हामीलाई फाइदा छैन।
प्रभु चाहिँ हाम्रो मसीहा नै हो, हाम्रो परमेश्वर नै हो, तपाईँ नै येशू ख्रिस्ट, तपाईँ नै अभिषिक्त जन हो, त्यो पुरानो करारमा भनेको सबै कुरा तपाईँ नै हो भनेर चाहिँ जान्दथे उसले चाहिँ है। त्यही भएर यहाँ 69मा भनेको छ, अनि तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी हामीले विश्वास गरेका छौँ र पक्का गरी जानेका छौँ भनेको छ। होइन चाहिँ उनीहरू चाहिँ कन्फ्युज, शङ्का गर्ने र अलमलमा परेका मान्छेहरू थिएनन्। त्यही भएर उनीहरूले छोडेर गएनन् येशूलाई चाहिँ। सत्य कुरा सुने र यहाँ पत्रुसले भन्यो, हामीलाई थाहा छ प्रभु, हामी निश्चित छौँ, हामी त्यस्तो शङ्का गर्ने तपाईँलाई छोडेर जाने मान्छे होइन। हामी चाहिँ के छ, तपाईँ नै, हामीलाई थाहा छ तपाईँ नै परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ र यो कुरा हामीले विश्वास पनि गरेका छौँ र हामीले पक्का गरे पनि जानेका छौँ भनेर चाहिँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। र पत्रुसले के गरे, आफ्नो विश्वासलाई स्वीकार गरे। त्यो भएर चाहिँ प्रश्न यही छ, यदि हामीले ख्रिस्टलाई रोजेनौँ भने हामी कहाँ चाहिँ, हाम्रो ठाउँ कहाँ छ त? संसारमा अथवा झुटो धर्ममा अथवा दर्शनशास्त्र अथवा संसारका व्यर्थका कुराहरू फर्किजाने त कहीँ पनि हाम्रो त ठाउँ छैन। येशू बाहेक हाम्रो लागि कुनै समाधान छ त अरू? छैन। यहाँ पत्रुसले पनि त्यही कुरा महसुस गर्यो, यदि हाम्रो बचाउन सक्ने कोही हो भने त्यो चाहिँ येशू हो। येशूलाई रोजेनौँ भने हाम्रो अरू कुनै पनि समाधान छैन। र पत्रुसले भन्यो, अनन्त जीवनको वचन तपाईँसँग मात्रै छ। हेर्नुहोस् है, 68 पदमा अनन्त जीवनको वचन तपाईँसँग छ, हामी कहाँ जाने प्रभु होइन भनेर चाहिँ यहाँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारणले उसले विश्वास गर्यो उहाँको वचनमा र तब ऊ के हुन सक्यो, निश्चित हुन सक्यो। त्यसै कारणले मुक्तिको क्रम पनि त्यस्तै नै हो। पहिला हामी जब वचन सुन्छौँ अनि त्यसमा विश्वास गर्छौँ अनि बल्ल हामी निश्चित हुन्छौँ। र पत्रुस पनि के छ, त्यसै कारणले के हुन सक्यो, यहाँ निश्चित हुन सक्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, हिब्रू 11:6 है। त्यही भएर चाहिँ उहाँको वचनमा जब हामी विश्वास गर्छौँ, बाइबलले भन्छ हामीले एउटा ठुलो निश्चयता र ठुलो आनन्द प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र पत्रुसको हृदयले के देखाउँछ, साँचो विश्वास र साँचो इसाइयत चाहिँ यस्तो हुनुपर्छ। त्यस्तो अवस्थामा सबैले येशूलाई छोड्दा उसले के भन्यो, हामी कहाँ जाने, तपाईँ बाहेक हाम्रो जाने ठाउँै छैन, तपाईँसँगै छ अनन्त जीवनको वचन, तपाईँसँगै छ, तपाईँ मात्रै हो हाम्रो परमेश्वर, तपाईँ नै येशू ख्रिस्ट परमेश्वरको पुत्र तपाईँ नै हो होइन। त्यस्तो विश्वास हामीसँग पनि हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 70 पदमा, 70मा येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के मैले तिमीहरू 12 जनालाई चुनिनँ र? तर तिमीहरूमध्ये एकजना शैतान हो। 71मा उहाँले सिमोनको छोरो यहूदा इस्करियोतको विषयमा भन्नुभयो, किनभने 12 जना मध्ये एक भएर पनि उहाँलाई पक्राउने त्यही थियो भनेर। हेर्नुहोस् है, हामी देख्छौँ। अनि येशूले के गर्नुहुन्छ अन्तिममा, अनि ती 12 जना मध्ये कसले चाहिँ अब मलाई धोका दिन्छ भन्ने कुरा त्यो पनि उहाँले भन्नुभयो। तर उहाँले खुल्लम खुल्ला चाहिँ भन्नु भएन, तर के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरू 12 जना मध्ये एकजनाले मलाई के गर्छ, धोका दिन्छ, तिमीहरूमध्ये एकजना चाहिँ शैतान हो अथवा त्यसलाई पछ्याउने होइन, त्यसको षड्यन्त्र रच्ने चाहिँ तिमीहरू हो भनेर चाहिँ तिमीहरूमध्ये एकजना हो भनेर चाहिँ भन्नुभयो। र यो चाहिँ उहाँले यहुदाको विषयमा भन्नुभएको थियो। अब नाम त उहाँले त्यहाँ लिनु भएन, तर पनि के गर्नुभयो, त्यहाँ प्रश्न पारिदिनु भयो। र ती 12 जनाको बिचमा पनि के थियो, एउटा झुटो चेला थिए, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। उनी येशूको साथमा हिँडे, येशूको प्रचारहरू सुने, येशूसँगै खाए, बसे, सुते, सबै कुराहरू गरे उसले, तर उसले कहिले उद्धार पाएको थिएन। किनभने हृदयबाट उसले बुझ्न सुन्न चाहेकै थिएन कि उसले खालि हिँडेको छ, यसो हिँड्यो, खायो, सुत्यो होइन। त्यस पछाडि के छ, वास्तवमा उसले बुझ्न त उसलाई इच्छै छैन, मनै छैन है। कतिजना विश्वासी त्यस्तै हुन्छन् चर्च, जिन्दगीभरि चर्च आयो गयो आयो गयो, तर मुक्ति त बुझेकै हुँदैन होइन। लास्टमा त झुटो मान्छे पनि निस्किन्छ त्यस्तो होइन। त्यसै कारणले चाहिँ के छ, यहाँ त्यो कुराहरू देखाउँछ। त्यसै कारणले हामी चर्च आएर रीति निभाएर त्यो मान्छेले मुक्ति पाउन सक्दैन। त्यो भएर जबसम्म वचन उसले सुन्दैन, बुझ्दैन, तबसम्म मुक्ति असम्भव छ भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। र त्यही भएर चाहिँ मान्छे हो एउटा क्रिस्चियन भनिन सक्छ, म क्रिस्चियन हो भन्न सक्ला उसले भजन पनि सबै आउला उसलाई, वचन पनि कण्ठै खर्रै भन्ला उसले, तर उसले मुक्ति नपाएको हुनसक्छ।
त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर येशूले चाहिँ उसलाई शैतान भन्नुभयो, होइन? अब यहाँ वास्तवमै ऊ शैतानै त होइन, तर पनि बाइबलका खण्डहरूमा हामीले 13 अध्याय पछाडि हेऱ्यौँ भने शैतान चाहिँ ऊभित्र पस्छ क्या, त्यसो भनेको छ। शैतानले चलाउँछ उसलाई चाहिँ, मुक्ति नपाउनेहरूलाई त्यसरी चलाउँछ शैतानले चाहिँ। बाइबलले चाहिँ त्यो कुरा भन्छ, किनभने ऊ कहिले पनि साँचो विश्वासी नै थिएन। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ र यही कुरा भजन सङ्ग्रहको खण्डहरूमा लेखिएको छ। मेरै भाइले मलाई धोका दियो भनेर लेखाएको छ त्यहाँ। हामीले भजन सङ्ग्रहको हरेक खण्डमा हेऱ्यौँ भने येशू ख्रीष्टको जीवनको घटना त्यहाँ पुरा भएको हामी देख्न सक्छौँ। त्यही भएर आज हामीलाई पनि यही चुनौती छ। अब यस्तो समयमा कसरी चाहिँ हामी प्रभुसँग अगाडि बढ्ने, होइन? हामीलाई चुनौती धेरै छ। वचन पढ्दै जाँदा, वचन सुन्दै जाँदा, क्रिस्चियन जीवन जिउँदै जाँदा हाम्रो लागि पनि यस्ता कठोर कुराहरू आउन सक्छ। कठोर वचनका कुराहरू, कठोर आज्ञा पालनका कुराहरू आउन सक्छ। तर त्यस्तो समयमा अब हामी प्रभुलाई छोडेर जाने कि प्रभुको चाहिँ सँगै हामी रहने, उहाँको आज्ञा पालन गर्ने त भन्ने कुरा चाहिँ के छ आज हाम्रो लागि ठुलो चुनौती चाहिँ यो छ। त्यही भएर आजको खण्डले हामीलाई सिकाउँछ कि धेरै मानिसहरूले प्रभुलाई खालि आफूलाई आवश्यक परेको बेला, आफूलाई खाँचो परेको बेला, गाह्रो परेको बेला मात्रै पछ्याउँछन्। तर झन् गाह्रो अवस्थामा के गर्नुहुन्न, हामीले प्रभुलाई छोड्नु हुँदैन। त्यो झन् हामीलाई चाहिँ के छ, झन् बलियो पार्ने र हामीलाई अगाडि बढाउने चाहिँ के छ, त्यो एउटा चाहिँ हाम्रो एउटा पाठ हो अथवा हाम्रो एउटा चेलापनको अंश हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर सत्यताले जहिले पनि झुटलाई अलग गर्छ र त्यस्तो समयमा जो अडिग रहन्छ है, त्यो चाहिँ साँचो हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र मुक्ति चाहिँ वचनद्वारा परमेश्वरको काम हो र साँचो चेला जहिले पनि ख्रीष्टको नजिक हुन्छ र ख्रीष्टको आज्ञा पालन गर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र भित्री विश्वास बिनाको बाहिरी धर्मकर्म यो चाहिँ व्यर्थ हो। त्यस कारणले यदि प्रभुले त्यो कुरा हामीलाई सोध्नुभयो भने तिमीहरू पनि मलाई छोडेर जाने, अब हाम्रो चाहिँ त्यसमा हाम्रो जवाफ के हुन्छ त? पत्रुसको जस्तै जवाफ हुन्छ कि होइन, कस्तो गाह्रो भयो प्रभु म त जान्छु भनेर चाहिँ भन्छौँ कि, अथवा पत्रुसको जस्तै होइन प्रभु तपाईँ बाहेक कहाँ छ त्यो जाने ठाउँ, होइन भन्न सक्छौँ हामीले। अथवा कस्तो हुन्छ त हाम्रो जवाफ, यो चाहिँ महत्त्वपूर्ण छ। किनभने अनन्त जीवनको वचन येशूसँगै मात्र छ र येशू नै त्यो परमेश्वरको पुत्र हुनुहुन्छ जो हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो र जो फेरि आउनुहुनेछ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। त्यस कारणले हामी येशूको वचनप्रति विश्वासयोग्य हौँ, येशूको सुसमाचारप्रति विश्वासयोग्य हौँ र क्रिस्चियन जीवन इमान्दारीपूर्वक जिउँ र हामी कहिले पनि पछाडि नफर्क्यौँ। आमेन।